नमस्कार, म बुद्ध सुनुवार। आज मिनि टिलर लिएर बारी जोत्न गएको अवस्थाको बारेमा तपाईलाई भिडियो प्रस्तुत गर्न खोजिरहेको छु। हुन त यो भिडियोमा पूर्ण रूपमा सबै जानकारी दिन नसके तापनि मिनि टिलर लिएर स्वयं आफै नै बारी जोत्न गएको समयमा तपाईलाई यस भिडियो के कस्तो रहन्छ भन्ने विषयवस्तुमा मात्र जोड्न खोजिरहेको छु। हुन त म स्वयं आफै बिरामी भएको कारणले गर्दा बारी जोत्न सकिरहेको अवस्था त छैन, तैपनि सधैँ यो काम गरिरहेको हुनाले बारी जोत्नको लागि मिक्लाजुङ गाउँपालिकातिर बोलाएको हुनाले हामी पुरन तामाङ र म बुद्ध सुनार गइरहेको अवस्था छ। यति बेलाको समयमा हो भने बर्खा लागेको छ, बाटो निकै अप्ठ्यारो रहेको छ। पक्कै पनि हेर्नुहोस् त, यो बाटो हामीलाई मेसिन तार्नको लागि निकै हम्मे हम्मे परेको अवस्था छ, तैपनि बलैले तरेको अवस्था चाहिँ रह्यो।
बिस्तारै कुदाउँ हो। औ कान्छा गाडी आयो।
अब यहाँदेखि उता बाटो लाग्दा हामीलाई हेर्ने नै हो भने माथिबाट पहिरो झरेको कारणले गर्दाखेरि मेसिन तार्नको लागि गाह्रो हुन्छ भन्ने त लागेको थियो, तैपनि मेसिन तर्न अथवा कुदाउनको लागि सम्म चाहिँ अप्ठ्यारो त्यति रहेन रहेछ भन्ने हामीले महसुस गर्यौँ। यो ढुङ्गा विशाल विशाल तरिकाले झरेको छ माथिबाट। यो बाटो बर्खाको समयमा हिँड्नको लागि एकदमै गाह्रो छ। कुन बेला माथिबाट ढुङ्गा झर्छ र तल मान्छेलाई लाग्छ भन्ने थाहै हुँदैन।
हजुर रविवार ए ल लाग्यो ल।
आज हामी मिनि टिलर लिएर मिक्लाजुङ गाउँपालिकातर्फ हामी लाग्दैछौँ। अब फाकफोकथुमको भूमि सकिएर मिक्लाजुङको भूमि तर्न लागेको अवस्था रहेको छ। म आफै पनि बिरामी भएको कारणले गर्दा तपाईलाई भिडियोमा इन्टरटेनमेन्ट दिन नसके तापनि केही हामीले बारी जोतेको भन्ने सन्दर्भमा तपाईलाई जोड्न खोजिरहेको छु। अब भने हामी बारी जोत्न लागेको ठाउँमा आइसकेको छ। बारी जोत्न सुरु पनि गरिसकेका छौँ। हेर्नुहोस्, मिनी टिलरले यसरी बारी जोत्छ। यो मिनी टिलरले बारी जोत्ने ठाउँमा भने झार हुनु हुँदैन, किनभने हलोमा अड्किन्छ। हलो धेरै थरीका हुने गर्दछ।
आदरणीय दर्शक महानुभावहरू, मैले भिडियोमा आज यति नै प्रस्तुत गरेँ। धेरै कुरा मैले बोल्न सकिरहेको अवस्था छैन, किनभने म आफै पनि बिरामी भएको कारणले गर्दा रुगाखोकी चलिरहेको अवस्था छ। सरसल्लाह, कमेन्ट, सुझाव, प्रतिक्रिया दिनको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दै बाँकी रहेको भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनको लागि यहाँहरूलाई अनुरोध गर्दै सब्सक्राइब गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
कति बजे हो आज?
3 बजे आएको नि हौ।
ल।